हाम्रो राज्यको सम्पत्ति हो, हाम्रा पुस्ताले आर्जेको, हाम्रो पुस्तालाई, भावी पुस्तालाई पुर्याउनु पर्ने यो सम्पत्ति हो। त्यसैले सबभन्दा पहिले हामी मानव हौँ, मानवता बोध गरौँ। हामी नागरिक हौँ, नागरिकत्व बोध गरौँ। अनि हामी एउटा सामाजिक प्राणी हौँ, सामाजिक बोध गर्दै पारौँ। त्यस पछाडि यी सम्पूर्ण कुराहरूलाई राजनीतिले जोड्न सक्छ भने ल्याउँ, होइन भने राजनीतिलाई काम छैन, फालिदिउँ। आज यो सिमेन्ट फ्याक्ट्री यो अवस्थासम्म आइपुग्दा मलाई पनि सानो कालदेखि थाहा छ, मैले यहाँ आएको छु, हेरेको छु, पटक पटक मेरो दिदी भिनाजुको यहाँ क्वार्टर थियो, म घुमी घुमी हेरेको छु यो ठाउँ। यो सिमेन्ट फ्याक्ट्री म जहाँ जाँदा, जुन देशमा जाँदा पनि यो सिमेन्ट फ्याक्ट्रीको नाम लिन्थेँ, किनकि मेरो जिल्लाको पहिचान थियो। आज आउँदाखेरि यो यति धेरै व्यथिति भएको छ, हामीसँग यसका तथ्यहरू सङ्कलन भइरहेको छ होइन। भइराख्दाखेरि यहाँ केही मित्र साथीहरू भ्रष्टाचारीहरूलाई जोगाउने, एउटा गालामा चुट्ने अर्को गालामा चाट्ने खालका प्रवृत्ति लिएर हाम्रो आन्दोलनलाई निश्चित बनाउने एउटा दुरुत्साहन गरिराख्नु भएको छ। उहाँहरू चाहिँ कहिले सचेत हुनुहोस्, तपाईँहरू सुध्रिनुहोस्, आफ्नो समाज सुधार्नु छ भने। आज तपाईँहरू भन्दै हुनुहुन्छ हाम्रो जलजलेको हो, हाम्रो देउरीको हो, हाम्रो श्रीपुरको हो, हाम्रो बगाको हो। होइन, यो राज्यको सम्पत्ति हो, यो राज्यको, यो देशको सम्पत्ति हो। यो देशको सम्पत्ति तपाईँहरूको ठाउँमा योग्य रहेछ, तपाईँहरू चलाउनुहोस् है।